प्रदेश सामाजिक विकास मन्त्रालय। संरचना र कार्यहरु। सामाजिक विकास मन्त्रालय। पृष्ठभूमि। प्रत्येक प्रदेशमा शिक्षा र स्वास्थ्य सम्बन्धी कार्य हेर्ने गरी सामाजिक विकास मन्त्रालयको गठन गरिएको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको चलानी नम्बर 27 मिति 2075 साल 4 महिना 10 गतेको पत्रानुसार नेपाल सरकार मन्त्री परिषदको निर्णय अनुसार सामाजिक विकास मन्त्रालयको संगठन संरचना र दरबन्दी स्वीकृति गरिएको छ। मन्त्री परिषदबाट सामाजिक विकास मन्त्रालयको संगठन संरचना र दरबन्दी स्वीकृत भई निजामती किताबखानामा पद दर्ता भइसकेको छ। सामाजिक विकास मन्त्रालयका महाशाखाहरू। 1 प्रशासन तथा योजना महाशाखा, 2 उच्च शिक्षा महाशाखा, 3 युवा तथा खेलकुद महाशाखा, 4 शैक्षिक योजना तथा अनुसन्धान महाशाखा, 5 स्वास्थ्य सेवा महाशाखा, 6 इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा। सामाजिक विकास मन्त्रालयले गर्ने कार्यहरू। प्रदेश मन्त्री परिषदको कार्यविभाजन नियमावली अनुसार सामाजिक विकास मन्त्रालयले गर्ने कार्यहरू देहाय अनुसार रहेका छन्। 1 प्रदेशस्तरको उच्च शिक्षा सम्बन्धी नीति, कानून, प्रशासन, मापदण्ड र नियमन। 2 प्रदेश विश्वविद्यालय सम्बन्धी नीति, कानून, मापदण्ड, प्रशासन र नियमन। 3 शैक्षिक परामर्श सेवाको मापदण्ड निर्धारण, अनुमति तथा नियमन। 4 प्रदेश स्तरमा पुस्तकालय सम्बन्धी नीति, कानून, मापदण्ड, कार्यान्वयन र नियमन। 5 प्रदेश स्तरमा संग्रहालय सम्बन्धी नीति, कानून, मापदण्ड, कार्यान्वयन र नियमन। 6 शिक्षाको प्रादेशिक नीति, कानून, मापदण्ड निर्धारण, कार्यान्वयन र नियमन। 7 प्रादेशिक मानव संसाधन आवश्यकता प्रक्षेपण तथा शैक्षिक योजना निर्माण र कार्यान्वयन। 8 प्रदेश स्तरमा विद्यालय तहको पाठ्यक्रम एवं पाठ्यपुस्तक निर्माण र उत्पादन। 9 प्राविधिक शिक्षा तथा व्यावसायिक तालिमको प्रादेशिक नीति, पाठ्यक्रम र पाठ्यसामग्री निर्माण, कार्यान्वयन र नियमन। 10 विद्यालय तहको शिक्षकको सेवा शर्त, योग्यता र सक्षमताको प्रदेश स्तरमा मापदण्ड निर्धारण एवं नियमन। 11 माध्यमिक तहको शिक्षक व्यवस्थापनको मापदण्ड निर्धारण र नियमन। 12 माध्यमिक तहको कक्षा 10 को परीक्षा व्यवस्थापन। 13 उच्च शिक्षाको छात्रवृत्ति व्यवस्थापन। 14 प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम सम्बन्धी प्रादेशिक नीति, मापदण्ड र नियमन। 15 प्राविधिक शिक्षा तथा व्यावसायिक तालिमको छात्रवृत्ति व्यवस्थापन। 16 प्रदेश स्तरमा प्राज्ञिक अनुसन्धान तथा शैक्षिक तथ्याङ्क व्यवस्थापन।